चाहिँदो र पुग्ने कुरा हो भनेदेखि सारा हामी पनि सहयोग गर्न सक्छौँ। कहाँनिर छ सुगा कलरको घर कि कफी कलरको घर कि उहाँहरूले देखाएर छ भने गएर ट्याक्क समाएर ल्याइदिनु पर्यो, उहाँहरूलाई नै बरु पुरस्कृत गरिन्छ नि। राति हिँडेको बेला तारा देखेर तपाईँ रुखो ठुटो बाघ भएर आयो जस्तो अनुमानित कुरा गर्नु हुँदैन।
Subscribe now and press the bell icon.
स्वागत छ यहाँलाई सम्पूर्ण मिडियामा।
हस्, मेरो पनि
दाइ, पछिल्लो समय इलाममा चाहिँ निर्भिक तामाङ हराएको करिब 2 महिनाभन्दा पनि बढी भइसकेको छ होइन, तपाईँले के बुझ्नु भएको छ यसमा?
अब निर्भिकको विषयमा त म भन्छु तपाईँलाई। अब म चाहिँ अहिले यो विषम 2081 सालको हाम्रो सम्पूर्ण देशवादीहरू, आमा बुबा काका काकी दाजुभाइ दिदी बहिनी मामा भाइ सम्पूर्णलाई म यही मिडिया मार्फतबाट यो 81 सालले फलोस् फुलोस्, सबैको सद्बुद्धि आओस्, शुभकामना दिन चाहन्छु यही मिडियाबाट। अब तपाईँले भनेको अनुसार चाहिँ निर्भिकको विषयमा चाहिँ इलामबाट हराएर आज 65-66 दिन भइसक्यो होइन।
भयो।
अब सबैले आफ्नो तर्क र आफ्नो आफ्नो कुराकानी मान्छेले गरिदिएकै छन्। अब आजसम्म गरेका कुराहरूको कुनै पनि कुराको पुष्टि हुन सकेर कुनै कुराले मेल खाएको जस्तो हामीलाई लाग्दैन।
दाइ, तपाईँले माता झाँक्री भूत प्रेत कतिको मान्नुहुन्छ?
होइन, मान्नलाई म सबैलाई मान्छु, जायज र राम्रो हो कुरा, विश्वासिलो कुरा गरे जसलाई नि मान्छु, विश्वास नलाग्ने मान्छेलाई म माता पिता जो भए पनि मान्दिनँ।
तर अहिले त यहाँ माता पिता धर्मगुरुहरूले पनि अहिले त कसैले चाहिँ इन्डियाको कति 2 तला 3 तला माथि घर छ होइन, घरको रङ्गै तोकेर यस्तो रङ्गको घरमा माथि छ भन्न थाले त के साँच्चीकै निर्भिकलाई त्यहीँ लगेको होला त?
होइन, उहाँले थाल्नु भयो, उहाँलाई दैविक शक्ति उहाँलाई रहेछ भने उहाँले पुष्टि गर्न सक्नु, बोलेको कुरो पुग्यो भने त्यो भयो कुरा हो। अब मेरो चाहिँ भने कस्तो छ भने हामीले अनुमान गर्ने, पस्टाइदिने, यस्तो हो कि भनिदिने हो। अनुसन्धान त तपाईँको अनुसन्धान अधिकारीहरू जो प्रहरीहरूले गर्ने हो, तर हामीले चाहिँ यस्तो छ उस्तो छ यहाँनिर छ यस्तो छ भनेपछि भोलि सारा आम मिडिया हेरेर बस्ने जनताहरूले पनि त भन्न सक्छन् नि त, श्रोताहरूले भन्न सक्छन् नि, उहाँहरूलाई थाहा छ त टपक्क आफै गएर ल्याइदिए भए हुन्थ्यो पनि भन्ला नि फेरि।
हजुर, कति हो तपाईँले भनेकै कति दर्शकहरूले कतिले भने तपाईँलाई थाहा रहेछ त यो रङ यो कलर यति तलामाथि थाहा छ भने किन यतिसम्म पीडा दिएको नि, गएर ल्याउन सक्नुहुन्थेन भनेर तल कमेन्टहरू आलोचनाहरू पनि आइरहेको छ।
होइन, आलोचना आएको तपाईँले भयो नि भन्नुहुन्छ, मैले भयो नि भन्छु। यत्र दिन भइसक्यो मान्छे अन्यलमा परेर कत्रो पीडामा पीडा परेको छ तपाईँको, होइन नुन खोर्सानी लाउने पीडामा, त्योभन्दा तपाईँ शान्ति दिन खोज्ने चाहिँ हामीले चाहिँ अनुमान गरेर यस्तो मिडियादेखि लिएर हामी अभियन्ताहरूले चाहिँ यस्तोसम्म गर्नुपर्ने फलान जस्तो यस्तो हो कि जस्तो लाग्छ।
हो नि त, पीडामाथि झन् पीडा थपिदिने।
हामीले एकुरेट त तैकातै बोल्नलाई त गएर हामीले टपक्क टिपेर ल्याइदिनु सक्नु पऱ्यो नि। त्यो नभइकन म चाहिँ के अनुरोध गर्न चाहन्छु सारा आम नेपाली मिडिया हेरेर बस्ने हाम्रो जनसमुदायहरूलाई भन्दाखेरि चाहिँ हामीले चाहिँ अनुमानको भरमा आधारहरू यस्तो गरिदिनु पर्ने भनेर जस्तो हामी
तपाईँले चाहिँ केही देखेका आधारहरू प्रमाणहरू होइन, सार्वजनिक भएका केही हुन्छ नि सामग्रीहरू, त्यसको आधारमा चाहिँ बोल्ने हो। तर माता पिताहरूले त ठोकेर भन्न थाल्यो त।
ठोकेर गयो भनेदेखि उहाँले ठोकेर गएर हेलिकप्टर चलाएर ठ्याक्क ठोकेर ल्याइदिनु पर्यो। यहाँ यत्रो अन्यल परेर मान्छे बिहालमा बसिराखेको छ, रोइकराइ गरेको छ, तपाईँको आज चाहिँ यत्रो दिन घाम मान्छेलाई एउटा रात जस्तो भएर अन्यलमा परेको मान्छेलाई फलाना ठाउँ छ फलाना ठाउँ छ भनेदेखि यस्तो समाजसेवी काम माता होस् चाहे झाँक्री होस् चाहे पिता होस् चाहे वन झाँक्री होस् सुन झाँक्री होस् बुढो झाँक्री होस्, अब यो त सबै अहिले त तपाईँ मन झाँक्री, मैले त भनेको छु कि मन झाँक्रीले लग्यो मन
तर बनझाँक्रीले लगेर आध्यात्मिक कुराहरू सिकाउँदैछ रे
होइन सिकायो त भइगयो नि त, त्यति गरेर राम्रोसँग ल्याइदियो पुष्टि गऱ्यो भने त बनझाँक्रीलेदेखि लिएर यत्र साराले कुरा आज खोजी गर्दाखेरि फलानु ठाउँबाट फलानु बाटोबाट फलानु हिसाब किताबले लगेको हामीले देखायौँ भन्न सक्ने सुद्धा आधार आजसम्म किन भएन त? त्यसो भएको हुनाले अनुमानको भर लिएर मैले डिमान्ड गर्छन् कि भन्नको लागि र एउटा मिडियामा प्रचारबाजी हुनुको लागि मात्रै चाहिँ नचाहिँदो कुरा र अनुमानको कुरा मात्रै चाहिँ गर्नु मिल्दैन। हेर्नुहोस् कि चाहिँ होइन भनेदेखि मान्छेलाई अहिले यत्रो पीडा छ, यत्रो ऊ भइराखेको छ, सारालाई दोषारोपण भइरहेको छ। प्रहरीहरूले तपाईँको काइँली आमा साइँली आमादेखि लिएर आफ्नै आमा बहिनी ल्याउनुपर्छ, किन प्रहरीले अनुसन्धान अगाडि बढाएको पनि छ, ल्याउनु पनि पर्छ। जस्तो अहिले भर्खर तपाईँको युवा उपप्रधान र तपाईँको गृहमन्त्री रवि लामिछानेले पनि अहिले इन्ट्रेस्ट देखाएर तपाईँको सक्रियका साथ अहिले प्रहरी परिचालन गरेकै छ।
गृहमन्त्री रवि लामिछाने।
प्रहरीहरूले पनि
तर यति ढिला गर्नुभयो नि, खै परिचालन गर्न पनि यति ढिला, 2 महिनापछि 2-4 जनालाई पक्रिने हो।
70 दिन भइसक्यो।
होइन यस्तो भएको यो कुरा चाहिँ कस्तो भएको भन्नु होला भने
कतिले के भन्दैछन् भने चाहिँ प्रहरीले केही काम गर्न सकेन, केही लछारपाटर लाउन सकेन, अन्तिममा आएर त्यही घर परिवारलाई समात्न लाग्यो भनेर।
होइन, त्यसो त तपाईँको हेर्नुहोस् अनुमानले भएर तपाईँ आफू केही गर्न नसक्ने अर्काले गर्दा नि देखिन नसक्ने कुरा चाहिँ गर्नु मिल्दैन।
हजुर
घर परिवारलाई नै अनुसन्धान गर्नुपर्छ त हामीले भने हो, मैले भने हो, किन अर्कालाई मात्रै दोषारोपण गर्ने?
हजुर,
घरको मान्छेलाई कसैले चलाउँदा भनेर घरको मान्छेले अपराध गर्छ अनि घरकै मान्छेलाई अनुसन्धान गर्दा अपराध हुने हो र? अनुसन्धान र सोधपुछ गर्दा त तपाईँ जायज कुरा भए जायज कुरा बताउने, नभएदेखि यस्तो थियो भनेर भन्न के भर्छ?
तपाईँले भन्न खोजेको घर परिवारले पनि दबाएका हुन्?
घर परिवार काइँली आमा साइँली आमा सबैलाई सोधपुछ गरेर ल्याउँदैछ भने अनुसन्धानको दायरा बढ्दैछ, अनुसन्धानमा आउँदैछन्, अब तपाईँको कुरा खुल्छ।
3-4 जनालाई पक्रेको पनि छ भन्ने, 3-4 जनालाई जुन अनुसन्धानमा लगेको पनि छ भन्ने कुरा आइरहेको छ प्रहरीले।
हजुर, होइन, लगेर राखेको छ भन्ने कुरा त आयो होइन, त उहाँहरूलाई अब छोडी पनि सके होला। तपाईँ पुष्टि नभएर साबित नभएपछि उहाँहरूलाई एउटा अपराधी हिसाब किताबमा संलग्न नभएको देखि त छोड्छ नि प्रहरीले। त्यहाँ राखिराखे मात्र हामीलाई थाहा भएर ल है फलानालाई छोडियो फलानालाई ल्याइयो त अनुसन्धान भनिन्न। त्यो कुराको लागि चाहिँ बरु प्रहरीलाई हामीले टेवा पुग्ने गरी अनुसन्धानलाई छिटो छरितो बनाउनु पर्यो होइन, गरिराख्नु पनि भएको छ। उहाँहरूले पनि मैले भनिगएँ नि, तपाईँको राम्रो गर्नेलाई तपाईँ प्रशंसा गर्ने, पुरस्कृत गर्ने, नराम्रो गर्नेलाई दण्ड गर्ने परिपाटी भयो भनेदेखि हाम्रो नेपाल प्रहरीले पनि नराम्रो गर्दैन। हेर्नुहोस्,
हजुर, तर निर्भिक तामाङलाई एउटा नेपालको इतिहासमै होला राजा महाराजा भन्दा पनि सबैभन्दा धेरै खोजिएको निर्भिक तामाङलाई आकाश पताल दुई पताल खोला नाला जङ्गल कहीँ पनि बाँकी राखेन। यति भइरहँदाखेरि नेपालको संसदमा कानुनी जुन गरिब दुखीहरूको कुराहरू सुनाइ हुन्छ त्यहाँ चाहिँ किन आवाज उठ्दैन निर्भिक तामाङको विषयमा?
तपाईँको भनाइअनुसार जनताको आवाज
अहिले तपाईँले भन्नुभएकै गृहमन्त्रीको आवाजबाट किन सुनिँदैन?
होइन, जनताको आवाज
निर्भिक तामाङको पनि हामीले कुरा उठाउँछौँ भनेर किन हुँदैन? जुन इलाममा चाहिँ अहिले निर्वाचन हुँदैछ किन हुँदैन?
होइन, यो कुराहरूको तपाईँको यसो नि, तपाईँले भनेको कुरा ठिक हो। संसारमा तपाईँको नियम कानुन हाम्रो अलिकति नेपालीहरूको जुनसुकै एउटा उत्कृष्ट कामहरू हुनुपर्ने ठाउँ चाहिँ सदनमा होस् होइन।
हो, सदन हो, तर 2 महिना भइसक्यो कोही बोलेको छैन।
सदनमा यो आवाज किन उठेन तपाईँले भन्नुभयो होइन, कसैले उठाउन चाहेन त्यो कुरो हो, नउठे पनि हो। तर अब यस्तै यस्तै गरिकन अब अहिले त तपाईँको गृहमन्त्रीले प्रत्यक्ष नै तपाईँको अनुसन्धान अधिकारीहरूलाई तपाईँहरूले अलिकति एक्टिभ साथले अगाडि बढ्नुहोस् है, यसलाई अलिकति पारदर्शी बनाउनुपर्छ, छिटो छरितो गर्नुपर्छ भनेपछि तपाईँ संसदमा
हिजोका दिनमा गृहमन्त्रीको तपाईँ हाई हाई गर्ने सधैँ सपोर्ट गर्ने मान्छे अहिले त गृहमन्त्रीका जुन फाइलहरू खोल्दै हुनुहुन्थ्यो नि ऊ त अहिले फितलो भइसक्यो। हुँदा हुँदा निर्भिकको जुन इलाममै उपनिर्वाचन गर्दै गर्दा उहीँ जानुभयो, भोटको अपिल गर्नुभयो, माग्नुभयो, तर निर्भिकलाई देख्नै भएन।
होइन, त्यो कुरा त अब यस्तो हो, तपाईँको उहाँलाई हाई हाई गर्ने भनेर उहाँले नगरे भन्ने कुरा हुन्न होइन।
निर्भीकलाई हेर्नु पर्थ्यो कि पर्दैन?
होइन, निर्भिकको विषयमा तपाईँलाई मैले पहिला पनि भने, निर्भिकको विषयमा अनुसन्धानलाई अलिक चुस्त दुस्त बनाउने है भनेर तपाईँ गृहमन्त्रीले भनिसकेपछि तपाईँको चुनावी प्रचारमा पनि त उहाँले आफ्नो मात्र पार्टीको प्रचार प्रसार गर्ने हो, के रहेछ वस्तुस्थितिको कुरा बुझ्नु गएको हो नि, फलानालाई हराउने फलानालाई जिताउने भनेर त उहाँले त आउनु भएको छैन होला पक्का पनि होइन। त्यो विषयमा तपाईँ भनिसकेपछि निर्भिकको विषय त चुनावी जाममा ऊ जाँदाखेरि निर्भिकको विषय उठायो भन्ने पनि त उहाँलाई अलिकति दोषारोपण हुनसक्छ। त्यो कारणले त उहाँले एउटा भए अनुसन्धानलाई अलिकति सक्रिय बनाएपछि त तपाईँ भइहाल्छ नि।
तपाईँले भन्न खोज्नु भएको इलाममा चाहिँ चुनाव जित्नको लागि निर्भिकको घटनालाई चाहिँ लियो भन्ने आलोचना आउँछ भनेर चाहिँ चुप लागेर रवि चाहिँ त्यहाँबाट फर्केका हुन् भन्नु
होइन, चुप लागे पनि हो र तपाईँको त्यो भन्नै पनि पर्दैन। अनुसन्धानमा तपाईँ अनुसन्धान अधिकारीहरूलाई अलिकति सक्रिय बनाएर उहाँले आदेश दिइसकेपछि तपाईँको त्यो चुनावमा गएर इलाममै गएर तपाईँहरूले यसो गर्नुहोस् मैले यसो गरेँ भनेर तपाईँको त्यो ढस्सा देखाएर बोलिरहनु पर्ने आवश्यकता रहँदैन।
अलिकति सहानुभूति त ढाँढस त दिनु पर्थ्यो नि परिवारलाई, परिवारलाई अलिकति हुन्छ नि सहानुभूति दिनु पर्थ्यो नि।
हजुर होइन, परिवारलाई लगेर सान्त्वना उहाँले दिएर तपाईँ पिर नमान्नुहोस् हामी खोजी गर्छौँ चाहिँ भन्नु पर्थ्यो। अब के कारणले त्यहाँ नजिक परेन कि या के कारणले अब कार्यव्यस्तता भयो कि के भयो, त्यो चाहिँ उहाँहरूको कुरा भयो होइन।
2 महिना भइसक्यो, 2 महिनासम्म नि एउटा केही अभिव्यक्ति त आउँथ्यो होला नि,
अब खोजी नभएको त भयो, तपाईँको आज 65-66 दिन भयो, 2 महिना पनि नागिसक्यो, हेर्नुहोस् 2 महिना 7 दिन भइसक्यो।
नाग्यो।
अनि यत्र यत्र तपाईँको इसारा तपाईँको युट्युबदेखि लिएर सारा माता पिताले मात्र गरिखाने बाटो मात्रै जस्तो भयो, आजसम्म पुष्टि हुन सकेको छैन।
तपाईँले भन्नु खोजेको मातापिताले यिनी कमाइ खाने भाँडा बनाएको हुन्, भाइरल बन्नको लागि गरेका हुन् त,
हो भन्नु नभएदेखि आजसम्म मेल किन खाएन त? थाहा रहेछ त तपाईँ प्रत्यक्ष उहाँले बुझाएर छ, त्यस्तो ध्यान दृष्टि लगाउन सक्ने मान्छेले गएर ल्याइदिनु पऱ्यो नि त, ल्याएर बुझाइदिनु पऱ्यो।
किन ल्याउँदैन त भन्ने मात्रै किन भन्छ?
त्यो भन्ने मात्र गरेर यो किन मान्छेलाई त्रास बनाउने, किन यो मान्छेलाई उ गर्ने?
के भन्नुहुन्छ ती मातापितालाई तपाईँको व्यक्तिगत हिसाबले के भन्नुहुन्छ? तिनीहरू
होइन, व्यक्तिगत हिसाबले पुग्ने मात्र कुरा गर्नु, नपुग्ने कुरा गरेर जनतालाई अन्यल बनाउने, पीडितलाई अन्यल बनाउने काम चाहिँ जोसुकै भए पनि गर्नुहुन्न भन्न चाहन्छु म।
गर्नुहुन्न, जनतालाई भ्रममा आँखामा छारो हाल्ने काम गर्नुहुन्न।
गर्नु हुँदैन। आँखा छारो हाल्ने तपाईँ भुसा थैलो त्यो आगो लाउने जस्तो काम गर्नुहुन्न। नपुग्ने कुरा किन बोल्ने? पुग्ने कुरा अनुमान गरेर बोल्ने, बरु अनुमानको घरमा भनौँ न, मैले भने नि अनुमानको घरमा बोल्ने हो। म कुनै ध्यान दृष्टि लगाएर म ज्योतिष फलान्ठा म भन्न सक्दिनँ। मैले त अस्ति नै पनि भने आफ्नैबाट अनुसन्धान अगाडि बढाउँ नि त अब, होइन? तपाईँ हामीले भनेका हौँ नि, त्यहाँ पछि नै अनुसन्धान अगाडि बढी पनि रहेछ, भइ पनि रहेछ, हुँदैछ त।
त्यसपछि नै परिवारलाई पक्र्दै राख्दै भित्रतिर गइरहेको।
होइन, राखेर उनीहरूको अनुसन्धान गरिसकेपछि उनीहरूलाई अलिक कडाइ गरेर अनुसन्धान गरेपछि उनीहरूले खोलिहाल्छ नि। अनुसन्धान भनेको त अनुमान गरेर अनुसन्धान गर्दै जाने हो क्या,
जुन निर्भिक तामाङ हराए, जुन ठाउँ पसलबाट फर्किँदै गर्दा हराए भने पसलेलाई अनि त्यो निर्भिकसँगै हिँड्ने बालकलाई पनि त ल्याउनु पर्थ्यो होला नि।
ल्याउनुपर्छ अनुसन्धान उहाँहरूले गर्नुहुन्छ कि हामीले त्यो अनुसन्धान यसो गरे उसो गरे, बच्चा ल्याइनुहोस्, बुढो ल्याइनुहोस्, तरुण ल्याइनुहोस् भनिरहनै पर्दैन। त्यो अनुसन्धानको दायरामा अनुसन्धान अधिकारीहरूले के के गर्नुपर्ने उहाँहरूको कुरा हो, त्यो हामीले सिकाइरहनु पर्ने, हामीले भनिरहनु पर्ने कुरा पनि छैन। तर कुरा त हाम्रो चाहिँ के अनुरोध भन्दाखेरि यस्तो अलिकति छिटो छरितो गरेर जसरी भए पनि छिटो पारदर्शी बनाएर हाम्रो सारा जनताको अगाडि चाहिँ निर्भिकलाई ल्याएर देखाउनु पाए हुन्थ्यो भन्ने चाहिँ हामीले अनुरोध गर्ने मात्र हो। हेर्नुहोस्, अनुसन्धानले त गर्नुपर्ने कुरो उहाँहरूको त गरिरहन्छ नि, हामीले भनिरहनै पर्दैन नि।
कतिले भन्दै हुनुहुन्छ बाघले खाइसक्यो, चितुवाले खाइसक्यो, कतै गर्न आउने भइसक्यो, कतै के भइसक्यो भन्ने कुराहरू यत्र तत्र छरपष्ट छन्।
होइन, त्यो त
तपाईँको व्यक्तिगत हिसाबले के भन्नुहुन्छ, निर्भिक अहिले कस्तो अवस्थामा होला नि त?
मेरो व्यक्तिगत हिसाबले त होइन। निर्भिक तपाईँको जीवित छन्, निर्भिक बाघले तपाईँ चितुवाले कुनै लखटेर केही खाएको पनि छैन, आकाश पाताल कहीँ गएका पनि छैनन्, आफ्ना कि मान्छेहरूका निगरानीमा उहाँ छन् होइन, उहाँले सुरक्षित साथ राख्नु भएको छ। अनुसन्धानमा अगाडि बढेकै छ। अनुसन्धान त्यही रीतिले अनुसन्धानमा जाँदा आफन्ती मान्छेहरूसँग सोधपुछ गर्दा नै यो कुरा उपयुक्त हुन्छ र तपाईँ चाँडोभन्दा चाँडो रिजल्ट आउँछ।
चाँडोमा चाँडो भेटिन्छ। अहिले एकजना माथाले इन्डिया दिल्लीमा छन् भने कहीँ भरमा चाहिँ नेपालको बार्डरमा पनि खुल्ला सीमा भएको कारणले पनि बाहिरतिर लग्यो कि भन्ने आशंका लाग्दैन तपाईँलाई?
होइन, आशंका त तपाईँ भन्नुहोस् न भने बोर्डरको
कतिले त भनिसके इन्डियाको कुन कता सिलगढी कता कता चाहिँ यहीँ थियो निर्भिक भन्ने, यतै थियो तर यतै कतै हराएको होला भन्ने कुरा अभिव्यक्ति आएको छन् नि।
अब झझल्काएर राति हिँडे बेला तारा देखेर तपाईँ रुखो ठुटो बाघ भएर आयो जस्तो अनुमानित कुरा गर्नु हुँदैन।
हजुर,
हेर्नुहोस्, यो कुरा नचाहिँदा कुरा चाहिँ मलाई मन पर्दैन। चाहिँदो र पुग्ने कुरा हो भनेदेखि सारा हामी पनि सहयोग गर्न सक्छौँ। कहाँनिर छ सुगा कलरको घर कि कफी कलरको घर कि उहाँहरूले देखाएर छ भने गएर ट्याक्क समाएर ल्याइदिनु पर्यो, उहाँहरूलाई नै बरु पुरस्कृत गरिन्छ नि। सारा समाज यत्रो जनताले स्याबास त तिन तला माथि
दिल्लीको सुगा कलरको 3 तला माथि छ अरे, तोकेरै भनिदिनु भएको छ, 3 तला माथि छ, कोठाभित्र छ, सुगा कलरको घरै कलरको त्यो छ भन्ने कुरा आयो।
ल ठिकै छ त, कफी नै कलरको होस् भने उहाँले गएर तिन तला माथि होस् चार तला माथि होस् ल्याएर यत्रो अन्यलमा परेका मान्छेलाई तपाईँको गरिदिनु सक्नुभयो भने यो राष्ट्रभरिका मिडियाकर्मीदेखि लिएर जनतादेखि लिएर पीडितका बाबुआमाले पनि उहाँलाई वाइ वाइ गरिहाल्छ नि, साराले सम्मान गर्छ। यो बसेर मात्रै किन भने गएर ल्याइदिनु पर्यो। म त त्यो आग्रह गर्न चाहन्छु। होइन भनेदेखि नपुग्ने कुरा गरेर मान्छेलाई अन्यल बनाउने कुरा होइन।
हजुर, पछिल्लो समय यस्ता बालक हराएका सूचनाहरू निकै आइरहन्छन्, घटनाहरू पनि आइरहेका छन्, तर निर्भिकलाई जति खोजिएन, यस्ता घटनाहरू दिनानुदिन बढिरहेका छन्। यो बढ्नुमा चाहिँ तपाईँलाई के लाग्छ, कसरी बढ्नु?
होइन, निर्भिक अलि चर्चितमा गए, निर्भिकलाई अहिले सबले चासो दिए, सबले अलिकति त्यो उनको पछ्याइ गरे, त्यो कारणले भएका हुन्। यस्ता बालबालिका कति हराए कति अन्यलमा परे होला नि, त्यो कुरा खोजी नीति केही पनि छैन।
छैन,
अब सधैँ यही विषयले मात्र चासो लिइरहने पनि कुरा पनि छैन होइन।
छैन,
अब तपाईँ हामीले अनुमान गरेका छौँ, अब अनुसन्धान अधिकारीहरूलाई रिक्वेस्ट गरेका छौँ, सारा जनता मानिसहरूलाई पनि धैर्य गर्नुहोस्, फेला पर्छौँ हामीले भनेकै छौँ होइन। अब सधैँ यही मात्रै विषय भन्दा पनि अनुसन्धान अधिकारीहरूले गर्ने कर्तव्य गरे, हामीले नगरे जस्तो हामीलाई मात्र कति कराएको भन्ने कुरा पार्न नि भएन। उहाँहरूको ड्युटी उहाँहरूले गर्नुभएको छ होइन। अब तपाईँ हामीले पनि बरु अरू अरूको हिसाब किताबको कुरामा जानु पऱ्यो नि त होइन। अब माताहरूले पनि जसरी यो माता होस् पिता होस् चाहे झाँक्री जुनसुकै होस्, उहाँहरूको मैले विरोध गरेको चाहिँ होइन। सारा आम जनताहरूलाई तपाईँको अलि अन्यलमा पार्ने जस्तो अभिव्यक्ति दिएर फलानु ठाउँ छ यति तलामाथि छ
जनतालाई भरमा राख्न पाइएन,
भ्रममा राख्न नि पाइँदैन, नहुने कुरा बोल्नु नि हुँदैन।
हुँदैन।
यस्तो ध्यान दृष्टि लगाएर भगवान्ले बास गरेर छ, यस्तो सबै दृष्टि लगाउन सक्ने एउटा सिद्ध रहेछ भने त ट्याक्क गएर समाएर फ्याट्ट ल्याइदिनु पाए। हेर्नुहोस्,
तपाईँले यति भन्दै गर्दा माता पिताहरूले नै फेरि तपाईँलाई मन्त्र गऱ्यो भने ठाउँमा ठाउँ ठाउँमा ठाउँ ढाल्ला नि,
मलाई होइन, मलाई मन्त्र के हेर्नुहोस्, मैले असत्य गरेर कुकर्म गरेर नचाहिँदो गरेर भए पो मन्त्र लाग्छ।
डर लाग्दैन तपाईँलाई यसरी बोलिरहनु भएको छ नि?
मलाई के को डर, मैले के गरेको छु? उहाँहरूको नि मैले विरोध गरेँ होइन, नहुने कुरा नभन्न पाएको भए हुन्थ्यो पो भने मैले विरोध गरेको छ र, नहुने कुरा गरेको छ र, पुग्ने कुरा गरे भए उहाँहरूकै इज्जत हुन्थ्यो, उहाँहरूकै डिमान्ड हुन्थ्यो। मलाई त हुने के, मलाई के को मन्त्र र झाँक्री साँक्री लाग्नु, मलाई के गरेको छु र मैले? मन्त्री झाँक्री त अपराध गर्ने गल्ती गरेर त केही गरेको छैन, मैले त भएको कुरो नभने भए राम्रो हुन्थ्यो भन्न मात्रै खोजेँ, मैले केही पनि भनेको छैन उहाँहरूलाई।
जुन 6 वर्षको बालक हराए होइन, जुन साना बालकहरूको जुन आफै भाग्ने आफै हराउने होइन, यो कस्तो सानो बाल मनोविज्ञानको केही कुराहरू तपाईँलाई थाहा छ?
होइन हेर्नुहोस्, यो आफै भन्दाखेरि तपाईँको ऊ आफै हिसाबले गएर दैविक शक्ति भएर एउटा केही कुरोले गएको भए पनि मैले पटक पटक भनिसकेँ, केही न केही एउटा सिङ्गल हुन्थ्यो, केही न केही एउटा हामीलाई एउटा अनुमान गर्ने बाटो खुल्थ्यो होइन। तर आज चाहिँ यो त तपाईँको कुनै मनोज्ञानले आफ्नै मान्छेहरूले गुपचुपमा राखेका हुनाले आजसम्म तपाईँको हेर्नुहोस्, पसलेको कुरा गर्नुभयो तपाईँले, पसले साहुजीले पनि कताबाट के खाएको थियो, कता कसले के लगेको, उहाँले पनि अनुसन्धान भन्नुहुन्छ। अनुसन्धान गर्दा र अरू दुई चार कुरा सोधपुछको लागि आउँदैमा कसैको इज्जत जाने, अपराध हुने, अपराधीमै गएर फर्नु पर्ने कुरा त होइन नि। सफा मान्छेले त राम्रो कुरा मान्छेले त लागेको कुरा प्रहरीले अनुसन्धान सोधेको कुरा बताउन सकिहाल्छ।
तपाईँले भन्नु खोजेको नाम जसको आउँछ अनुसन्धानमा सबलाई तानेर चाहिँ अनुसन्धान गर्नुपर्छ।
अनुसन्धान गर्नुपर्छ। अनुसन्धान तब गरिसकेपछि मात्रै अनिखेर कुराहरू अगाडि बढ्छ। अनि छिटोभन्दा छिटो अहिले प्रहरीले जुन लाइन लिएको छ त्यो लाइन एकदम सार्थक छ, राम्रो छ, त्यहीबाट अगाडि बढ्छ। यहाँ कसैले भनेर हुनेवाला छैन।
हुन्छ, अन्तिममा छौँ। हेरिरहनुभएका दर्शकहरूलाई र निर्भिकको परिवार जुन बाबुआमालाई सान्त्वना दिने कुराहरू केही छ तपाईँ?
अनि मेरो सान्त्वना दिने कुरा यही छ, हेर्नुहोस् नयाँ अब 2081 सालले निर्भिक जस्तो एउटा नाबालक, एउटा राम्रो मान्छे, एउटा बालक हो, उहाँलाई सकुशल अब नेपाल प्रहरीले हामी सबैको समाजमा पुष्टि गरेर हामी सबैको समाजको अगाडि लिएर आएर हामीलाई बुझाउनुहुन्छ। उहाँलाई निर्भिकलाई केही पनि भएको छैन, कहीँ तलमाथि केही भएको छैन, पिर मान्नु पनि पर्दैन। आम नेपाली जनताहरूले पनि, हामीहरूले पनि यो नचाहिँदा नचाहिँदा कुरा पछि लाग्ने भन्दा नि चाहिँदा र सत्य कुरा र यथार्थ कुराको लागि मात्रै डिमान्ड गरौँ। यस्ता नचाहिँदा गतिविधिहरूको घोर विरोध गरेर अबदेखि यस्तो आइन्दादेखि यस्तो घटना घट्नेको लागि चाहिँ हामी सबै एक भएर यसको लागि सामना गर्ने लड्ने शक्ति मिलोस्, भगवान् पशुपतिनाथले काम बास गराउनु भन्ने कामना गर्न चाहन्छु।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि हजुरहरूलाई।